शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई स्वागत छ। आज हामी जीवनमा सबैले कहिलेकाहीँ सामना गर्ने एउटा विषयको बारेमा कुरा गर्दैछौँ। डर, अज्ञातको डर, असफलताको डर, भोलि के हुन्छ भन्ने डर। तर आज तपाईले सम्झिनुपर्ने सत्य यो हो, डर वास्तविक हुन सक्छ, तर त्यसले तपाईलाई नियन्त्रण गर्नु हुँदैन। हामी परमेश्वरको वचनबाट सुरु गरौँ। यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो केवल सुझाव होइन, यो परमेश्वरको प्रतिज्ञा हो। डर प्राय तब आउँछ जब हामी आफूले नियन्त्रण गर्न नसक्ने कुरामा ध्यान दिन्छौँ। तर विश्वास तब बढ्छ जब हामी त्यो परमेश्वरमा समर्पण गर्छौँ जसले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। यस कुरालाई यसरी सोच्नुहोस्, डर भन्छ यदि केही कुरा बिग्रिहाल्यो भने, तर विश्वासले भन्छ कुरा बिग्रिए पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। डरले तपाईँको आत्मालाई कमजोर बनाउँछ। डरले तपाईँको सम्भावनालाई सीमित गर्छ। डरले तपाईँलाई परमेश्वरले तयार पार्नु भएको मार्गमा अघि बढ्नबाट रोक्छ। तर परमेश्वरले तपाईँलाई डरमा बाँच्न बनाउनु भएको होइन। उहाँले तपाईँलाई विश्वास, साहस र उहाँमा भरोसा गरेर बाँच्न बनाउनु भएको छ। हामी बाइबलको अर्को पद पनि हेर्नेछौँ यो समय, दोस्रो तिमोथी 1:7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यसको अर्थ डर परमेश्वरबाट आएको होइन। त्यसैले जब डरले तपाईँको मन समात्न खोज्छ, सम्झनुहोस् यो तपाईँको लागि होइन। उदाहरणको लागि हामी दाउदको जीवनमा पनि हेर्न सक्छौँ। दाउदले गोलायतसँग सामना गरेको कुरा सम्झनुहोस्। गोलायत ठुलो थियो, परिस्थिति असम्भव जस्तो थियो, सबै मानिस डराएका थिए। तर दाउदले विशाल समस्यालाई होइन, परमेश्वरलाई हेरे। जहाँ अरूले खतरा देखे, दाउदले परमेश्वरको काम गर्ने अवसर देखे र उनको विश्वासका कारण डरले उनलाई रोक्न सकेन। विश्वासले उनलाई अघि बढायो। आज तपाईँ जुनसुकै डरमा हुनुहुन्छ, आज म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ जुनसुकै स्थानमा डरमा हुनुहुन्छ, भविष्यको डर, परिवारको डर, स्वास्थ्यको डर, आफ्नो बोलावटको डर, परमेश्वर तपाईँलाई भन्नुहुन्छ, म तिमीसँग छु। तपाईँले सबै कुरा बुझ्न आवश्यक छैन, तपाईँले बुझ्न पनि सक्नुहुन्न। केवल त्यो परमेश्वरमा भरोसा गर्नुपर्छ जसले सबै कुरा जान्नुहुन्छ र सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ। हामी यसरी डरलाई जित्न सक्छौँ अथवा डरमाथि विजय पाउन सक्छौँ। पहिलो, इमान्दार प्रार्थना गर्नुहोस्। तपाईँलाई के कुराले डर लागिरहेको छ परमेश्वरलाई भन्नुहोस्। दोस्रो, परमेश्वरको वचन बोल्नुहोस्। डर लाग्ने विचारलाई उहाँका प्रतिज्ञाले बदल्नुहोस्। तेस्रो, सानो विश्वासका कदम चाल्नुहोस्। अघि बढ्दा साहस बढ्छ। चौथो, परमेश्वरको विश्वसनीयता सम्झनुहोस्। उहाँले कहिल्यै तपाईँलाई असफल पार्नु भएको छैन। उहाँले कहिल्यै तपाईँलाई शर्ममा पर्नु दिनुभएको छैन। उहाँले कहिल्यै तपाईँलाई छोड्नु भएको छैन। यो समय म सँगसँगै प्रार्थनामा जोडिन हुन अनुरोध गर्दछु। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, धन्यवाद, किनकि तपाईँ हाम्रा डरहरूमा पनि हाम्रो साथमा हुनुहुन्छ। आज हामी हाम्रा सबै चिन्ता, डर र अस्थिरता तपाईँको हातमा सुम्पन्छौँ। हाम्रो हृदयलाई तपाईँको शान्तिले भरिदिनुहोस्। हाम्रो डरलाई विश्वासमा, शङ्कालाई आत्मविश्वासमा र कमजोरीलाई तपाईँको शक्तिमा बदलिदिनुहोस्। हामीलाई जुनसुकै अवस्थामा पनि तपाईँमा भरोसा गर्न सिकाउनुहोस्। हामीलाई सम्झाइरहनुहोस् कि हामी कहिल्यै एक्लो छैनौँ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। अन्तिममा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज दिनभरिको समयमा यी कुराहरू सम्झिनुहोस्। डरले ढोका ढकढक्याउन सक्छ, तर तपाईँले त्यसलाई भित्र पस्न दिनु हुँदैन। विश्वास रोज्नुहोस्, भरोसा रोज्नुहोस्, परमेश्वर रोज्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, बलियो पार्नुभएको होस् र विश्वासमा अघि बढाउन सहायता गर्नुभएको होस्। आमेन।